नमस्कार, हामी स्वस्थानी व्रत कथा र यसको महत्त्व र विधिको बारेमा हजुरहरूलाई जानकारी गर्न उपस्थित भइसकेका छौँ। विशेष गरेर स्वस्थानी व्रत हिन्दू धर्ममा विशेष गरेर नेपालमा मनाउने धार्मिक व्रत हो। यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म अर्थात् करिब एक महिनासम्म चल्छ। यो अवधिमा स्वस्थानी व्रत सुरु हुन्छ र पूर्णिमाको दिन विधिवत रूपमा यसको समापन गरिन्छ। यो व्रत मुख्य रूपमा माता स्वस्थानी र भगवान शिवप्रति समर्पित हुन्छ। व्रत बस्ने व्यक्तिले बिहान सबेरै उठेर स्नान गरी सफा वस्त्र लगाएर पूजापाठ प्रारम्भ गर्ने गर्दछन्। दैनिक रूपमा स्वस्थानीको व्रत पढ्ने वा सुन्ने चलन रहेको छ। धेरैजसो महिलाले यो व्रत बस्ने गरे पनि पुरुषहरूले पनि यो व्रत श्रद्धापूर्वक गर्न सकिन्छ र गर्न मिल्छ। व्रतमा गर्नुपर्ने नियम के के छन् त्यसको बारेमा भन्नुपर्दा दैनिक रूपमा स्नान गर्ने, नित्य कर्म गरी व्रत अवधिभर सात्विक भोजन गर्नुपर्ने हुन्छ। सत्य बोल्ने, अरूप्रति दया र सम्मान देखाउने, क्रोध नियन्त्रण गर्ने, मन शुद्ध राख्ने कुरामा ध्यान दिनुपर्छ। सम्भव भए अनुसार नुन नखाने, एक शाक खाने, हविष्यान्न मात्र भोजन गर्ने पनि परम्परा रहिआएको छ। भूमिमा शैया बनाएर सुत्ने प्रचलन कतिपय स्थानहरूमा रहेको छ भने पूजा षोडशो अथवा पञ्चोपचारले यथाशक्य विधिद्वारा गर्ने, फूल चढाउने, नैवेद्य चढाउने, कुड्का सुपारी र पानहरू चढाउने पनि प्रचलन रहेको छ। साँझमा बिहान स्वस्थानीको व्रत कथा पढ्ने अथवा सुनाउने गर्नुपर्दछ। यसैगरी व्रतमा विभिन्न कुराहरूलाई निषेध गरिएको छ, गर्न नहुने कुराहरू छन्, ती कुराहरू ध्यान दिनुपर्ने हुन्छ। व्रतको समयमा मांस, मदिरा, लसुन लगायतका तामसिक खानेकुराहरू खानु हुँदैन। झुटो बोल्ने, झगडा गर्ने, गाली गलौज गर्ने र नकारात्मक सोच राख्ने कामबाट टाढा हुनुपर्छ भनेर शास्त्रमा बताइएको छ। पवित्रतालाई विशेष गरेर ख्याल गरिएको छ। अपवित्र अवस्थामा पूजा गर्नु राम्रो मानिँदैन। यसरी स्वस्थानी व्रतले मानिसलाई धैर्य, अनुशासन, श्रद्धा र आत्मसंयमता सिकाउँछ। धार्मिक विश्वास अनुसार यो व्रत मनोकामना पूरा हुने र परिवारमा शान्ति आउने, जीवनमा सकारात्मक परिवर्तन आउने विश्वास गरिन्छ। त्यसैले स्वस्थानी व्रत कथा केवल एउटा धार्मिक नियम मात्र नभएर यो नैतिक शिक्षा दिने एउटा महत्त्वपूर्ण परम्परा हो। सबैजनाले स्वस्थानी देवीको पुकार गर्दै भगवान शिवजीको पूजा अर्चना गर्दै यो व्रत मनाउनु भएमा सबैको कल्याण हुनेछ। यो नै स्वस्थानीको मूल मर्म हो भन्ने कुरा जानकारी गराउँदै आजको यस विषयबाट हामी बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार।